नमस्कार साथीहरू, आजको भिडियोमा हामीले माइक्रोसफ्ट अफिस वर्डमा यस्तो खालको लोगो कसरी बनाउने सम्पूर्ण कुराहरू सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि इन्सर्ट मेनुमा जानु। इन्सर्ट मेनुमा गइसकेपछि सेपमा जानु। त्यसपछि यहाँनिर एउटा ओभल सेप रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माउसको पोइन्टर प्लसमा चेन्ज हुनेछ। अब हामीले सिफ्टसँग किबोर्डमा रहेको सिफ्ट बटनसँग यसरी यसलाई तान्नुपर्ने हुन्छ। ठिक्क साइजको यसरी बनाउनु होला। अब यसलाई हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ। सेन्टरमा राख्नुको लागि फर्मेट मेनुको पोजिसन भन्ने अप्सन रहेको छ, यहाँनिर पोजिसनमा जानु। त्यसपछि यहाँनिर सेन्टर बिचको है, बिचमा यसरी क्लिक गर्नु, सेन्टरमा जानेछ। त्यसपछि यसलाई डुप्लिकेट गर्नुपर्ने हुन्छ। जुन हाम्रो यो ओभल छ, एउटा हामीले गोलो ओभल बनाएको छौँ, यसलाई चाहिँ डुप्लिकेट गर्नुपर्ने हुन्छ। डुप्लिकेट गर्नको लागि यसैमा राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि कपी गर्नु। त्यसपछि फेरि पनि राइट क्लिक गरेर यसरी पेस्ट गरिदिनु, हाम्रो डुप्लिकेट हुनेछ। अब डुप्लिकेट भइसकेपछि यो डुप्लिकेट भएको सेपलाई सिफ्टसँग सानो गरिदिनु होला, यसरी सेन्टर गर्नु होला। अब सेन्टर भइसकेपछि यसमा हामीले कलर फिल गर्नुपर्ने हुन्छ। त्योभन्दा तल हामीले एउटा सेप राखौँ। इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि सेपमा जानु। सेपमा गइसकेपछि यहाँनिर स्टार्ट एन्ड ब्यानर भन्ने देख्न सक्नुहुन्छ। यसको यो यहाँनिर छ डाउन रिबन भन्ने, यो सेपमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई यसरी कति साइजमा चाहिन्छ त्यही अनुसार यसरी तान्न सक्नुहुन्छ। यसलाई यो येल्लोमा क्लिक गरेर तपाईँले मिलाउन सक्नुहुन्छ कति जति चाहिन्छ हैन। यो सेपलाई यसरी मिलाउनु होला। यो येल्लोमा क्लिक गरेर सानो ठुलो कति चाहिन्छ यसरी राख्न सक्नुहुन्छ। यसरी मिलाएर राख्नुहोला। त्यसपछि यो सेपमा क्लिक गर्नु, बाहिरको जुन ठुलो ओभल छ योमा क्लिक गर्नु। त्यसपछि सेप फिलमा गएर फर्मेटको सेप फिलमा गएर कुनै एउटा कलर फिल गर्न सक्नुहुन्छ। मैले यसरी कलर फिल गरिदिएँ यो कलर। त्यसपछि बिचको सानोमा क्लिक गर्नु अनि कुनै एउटा कलर फिल गर्न सक्नुहुन्छ। मैले यो कलर फिल गरिदिएँ यसरी। त्यसपछि यो सेपमा क्लिक गर्नु, तल राखेको सेपमा, यसमा पनि कुनै एउटा कलर फिल गरिदिउँ। मैले एक कलर यसरी फिल गरिदिएँ। अब यति भइसकेपछि हामीले यसमा लेख्नुपर्ने हुन्छ। लेख्नुको लागि इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि यहाँनिर ओडाट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो ओडाटमा क्लिक गर्नुहोला। त्यसपछि 1 2 3 नम्बरको हाम्रो ओडाट स्टाइल नम्बर 3 भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नु अनि यसमा लेख्नुपर्ने हुन्छ। मैले यसरी श्री जनता स्कुल भनेर यसरी लेखेँ। अब दुईचोटि इन्टर गर्नुहोला। तलबाट ठेगाना लेख्नको लागि चाहिँ दुईचोटि इन्टर गर्नुपर्ने हुन्छ। दुईचोटि इन्टर गरिसकेपछि यसमा लेख्नुहोला, मैले कोहलपुर 11 बाँके लेख्न खोजेको, मेरो चाहिँ किबोर्डको बी नदप्ने भएको कारणले गर्दाखेरि मैले यसरी नेपाल लेखिदिन्छु। तपाईँले आफ्नो ठाउँको ठेगाना लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि ओकेमा क्लिक गर्नु। ओके गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर श्री जनता स्कुल भन्ने लेखेको आएको छ र तलको सेप पनि हटेको छ। तपाईँहरूकोमा यस्तो नहुन सक्छ, कहिले कसो हुन्छ। यो हामीले यो ओडारबाट लेखेका सेपहरूलाई पहिला त इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ, नगरेसम्म चाहिँ यसलाई मुभ पनि गर्न सकिन्न। त्यसको लागि चाहिँ हामी फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेट मेनुमा जानु। त्यसपछि यहाँनिर टेक्स्ट ऱ्यापिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु। यदि भइसकेपछि यहाँनिर एउटा इन फ्रन्ट अफ टेक्स्ट रहेको छ, यसमा क्लिक गर्नु। यसरी यो माथि गएको छ। त्यसपछि यसलाई हामीले लोगोको सेपमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्नको लागि यहाँनिर चेन्ज सेप भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि अन्तिम नम्बरको यहाँनिर एउटा बटन भन्ने रहेको छ, बटन क्रप, यसमा क्लिक गर्नु। यो लोगोको आकारमा चेन्ज हुनेछ। यसलाई यसरी यो पोइन्टमा क्लिक गरेर कुनै चारवटा है, यो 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 मध्ये कुनै एउटा पोइन्टमा क्लिक गरेर यसरी सानो ठुलो गर्न सक्नुहुन्छ। ट्याक्क यो लोगोको सेन्टरमा पर्ने गरी मिलाउन सक्नुहुन्छ यसरी। ल मैले चाहिँ यत्तिकै छोडिदिएँ, तपाईँले चाहिँ लोगो बनाउँदाखेरि एकदमै मिलाएर राख्नुहोला। अब यसलाई कलर चेन्ज गर्ने हो भने सेपमा जानु। यो चाहिँ जुन टेक्स्ट छ यो चाहिँ एक्टिभ भएको हुनु पर्यो, सिलेक्ट भएको हुनु पर्यो। यस्तो छ भने हुँदैन। यो टेक्स्टमा क्लिक गर्नु।
त्यसपछि सेपिङमा गएर यसरी कुनै एउटा कलर राख्न सक्नुहुन्छ। मैले सेतो कलर राखिदिएँ, व्हाइट कलर। अब यसको आउटलाइनको कलर हटाउने हो भने सेप आउटलाइनमा जानु, त्यसपछि नो आउटलाइनमा क्लिक गरिदिनु। यसरी हाम्रो सेतो कलरमा चाहिँ स्कुलको नाम रहेको छ। अब यसको तल हामीले केही कुरा लेख्नुपर्ने हुन्छ, जस्तो कि स्कुल कति सालमा स्थापना भएको, त्यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ है। त्यो लेख्नको लागि चाहिँ तपाईँले यसैलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नु, कपी गर्नु, फेरि राइट क्लिक गर्नु, पेस्ट गर्नु, किनकि कलर चेन्ज गर्नु पर्दैन, इन फ्रन्ट अफ टेक्स्ट गर्नु पर्दैन नि त एउटालाई कपी पेस्ट गरिसकेपछि। अब यहाँनिर एउटा एडिट भन्ने अप्सन रहेको छ, एडिट टेक्स्ट, यसमा क्लिक गर्नु। त्यसपछि यो सबैलाई मेटाएर मैले कम्प्युटर भन्ने यसरी लेखिदिन्छु। तपाईँले चाहिँ के लेख्ने हो, जस्तो कि अब स्कुल स्थापना भएको डेट लेख्ने हो कि के लेख्ने हो त्यो लेख्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि कम्प्युटर लेखेँ। यति भइसकेपछि ओकेमा क्लिक गर्नु। ओकेमा क्लिक गरिसकेपछि यो यस्तो राउन्डेडमा छ, यसलाई चेन्ज गर्नको लागि चाहिँ यहाँनिर चेन्ज सेप भन्ने अप्सन रहेको छ फर्मेट मेनुको, यसमा क्लिक गर्नु। त्यसपछि यहाँनिर स्ट्रेट लाइन रहेको छ, यसमा क्लिक गर्नु अनि यसलाई चाहिँ यसरी मिलाउन सक्नुहुन्छ। कति साइजको चाहिन्छ टेक्स्टलाई यसरी सानो बनाएर चिटिक्क बनाएर राख्नु होला, यसरी मिलाएर राख्नु होला। अब यति भइसकेपछि बिचमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्सर्टमा जानु, त्यसपछि सेपमा जानु। सेपमा गइसकेपछि यहाँनिर त्रिभुज देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। ट्याक्क यसमा अट्ने गरी ठिक्कको साइजको यसरी यसमा तानिदिनु होला यसरी। यति भइसकेपछि यसको जुन बिचमा कलर रहेको छ व्हाइट कलर, यसलाई हटाउनु पर्ने हुन्छ। हटाउनको लागि फर्मेट मेनुको सेपिङमा जानु, त्यसपछि यहाँनिर नो फिल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। अब यसको जुन आउटलाइन छ अलिकति हामीले मोटो बनाइदियौँ, त्यसको लागि सेप आउटलाइनमा जानु, त्यसपछि वेटमा गएर यसरी हल्का मोटो सिलेक्ट गर्नु होला अनि यसलाई डुप्लिकेट गर्नु, कन्ट्रोलसँग डी पनि गर्न सक्नुहुन्छ, होइन भने यसमा राइट क्लिक गरेर कपी गर्नु, त्यसपछि राइट क्लिक गरेर फेरि पेस्ट गर्नु। अब यसलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नुको लागि फर्मेट मेनुको यहाँनिर रोटेट भन्ने अप्सन रहेको छ, रोटेटमा क्लिक गर्नु। त्यसपछि यहाँनिर फ्लिप भर्टिकल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। यसरी ठ्याक्कै रोटेट हुनेछ यो, अनि यसलाई यसरी मिलाएर राख्नु होला। अब यति भइसकेपछि हामीले यसमा चाहिँ एउटा बुकको सिम्बल राख्नुपर्नेछ। त्यसको लागि इन्सर्ट मेनुमा जानु। इन्सर्ट मेनुमा गइसकेपछि सेपमा जानु। सेपमा गइसकेपछि यहाँनिर टेक्स्ट बक्स भन्ने एउटा अप्सन रहेको छ, यो ए लेखेको, यसमा क्लिक गर्नु। त्यसपछि यसरी यसलाई तानिदिनु होला, कति ठुलो साइजको चाहिन्छ त्यही अनुसार यसरी तान्नुपर्ने हुन्छ। अब बुक राख्नुको लागि इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि सिम्बलमा जानु, यहाँनिर बुकको सिम्बल रहेको छ, यसमा क्लिक गर्नु यसरी, अनि यसलाई सिलेक्ट गरेर तपाईँले ठुलो पनि गर्न सक्नुहुन्छ। मैले यति बनाएँ। अब यसको लाइनमा क्लिक गरेर यसलाई सेन्टरमा लगेर राखिदिनुहोस्। अब यो जुन कलर छ, कलरले पछाडिको भाग छेकेको छ, यसलाई हटाउनको लागि फर्मेटमा जानु, सेप फिलमा जानु अनि नो फिलमा क्लिक गर्नु। अब यसको बाहिरको लाइनलाई हटाउने हो भने सेप आउटलाइनमा जानु अनि नो आउटलाइनमा क्लिक गर्नु र यसलाई अब हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ। यसरी सेन्टरमा राखिदिनु होला, यसरी सेन्टरमा राखिदिनु होला। देख्न सक्नुहुन्छ एउटा हाम्रो सिम्पल खालको लोगो बनिसकेको छ। तपाईँले यस्तै तरिकाले आफ्नो संस्थाको स्कुलको लोगो तयार गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।